साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले हामी छौँ सोलुखुम्बु जिल्लामा र अहिले बेलुकाको अब 7-8 बजिसकेको छ। आज हामी फेरि दुईजना गाडी भएर अब यो जङ्गलमा छौँ, घना जङ्गलमा, र यहाँनिरको मौसम पनि कुहिरो लागेर चिसो छ, त्यसले गर्दाखेरि हामीले आगो पनि बालेका छौँ र आज अब गाडीमै पकाएर खानुपर्छ बेलुका होइन। अब बिहान यहीँ सामान खाली गर्ने, फेरि यतैबाट लोड गर्ने भए भएर अहिले यो सोलुखुम्बु जिल्लाको तिङला भन्ने ठाउँमा छौँ। यहाँनिर जङ्गलको टक्क ओह्रालोमा अहिले बाटो पनि ठुलो भएको ठाउँनिर साइड गरेर बसेका छौँ र अब हाम्रो यहाँनिर खानेकुरा पनि पाक्दैछ। अब अस्ति पनि लोकल कुखुरा खाएको भिडियो चाहिँ साह्रै रमाइलो लागेछ साथीहरूलाई होइन। आज अब लोकल कुखुरा नभए तापनि जे होस् पहाडमा पालेको ब्रोइलर चाहिँ लोकल जस्तै जस्तै नै हुन्छ, मिठै हुन्छ मासु। अब के कसो हुन्छ हामी खानपिनको व्यवस्था हुँदैछ। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नआत्तिएर हेरेर साथ दिनुहोस् है। साथीहरू यस्तो ठाउँमा बसिएको छ हेर्नुहोस् त, पुरा कुहिरो लागेर पुरै अँध्यारो भएको छ। लाइट बालेर हिँड्दा पनि केही नदेखिने तरिकाको त्यस्तो माहौल छ। र आज त दिउँसैबाट पनि त्यस्तो थियो। यहाँनिर तिरपाल बिछाएर चट्ट लाएर अब खाना पाक्दैछ भनौँ। हामीले सुरुमा चाहिँ पहिला यहाँ भात सिटी लाग्दैछ, भात सिटी लगाएपछि सोलुको लोकल कुखुरा चाहिँ सम्झिने भयो, ब्रोइलर कुखुरा चाहिँ छ आज हामीसँग, कटिङ भएर च्याटचुट भएर आएको छ। अनि यो पुरानो गत्ताहरू यसो जलाइदिउँ, आगो ताप्ने जस्तो पनि हुने भयो भनेर यहाँनिर लागिरहेछौँ। अहिले हामी सोलुखुम्बु जिल्लाको तिङला भन्ने ठाउँमा छौँ है साथीहरू। सिटी लाग्दैछ है साथीहरू। अब यहाँनिर किरा भयङ्करै लागिरहेछ है। म त कति अगाडि जानुभएछ भनेर सोचिरहेको, त्यहाँ टिप्परहरू रोकिरहेको छ, म त यहीँ रहेछ टोली भन्ने सोचिरहेको थिएँ।
ठ्याक्कै आनन्द हुन्थ्यो।
पानीको छेउमा आनन्द है।
फेरि पार्किङ गर्नु
गाडी गाडी कति 5-6वटा थियो त्यहाँ,
चार पाँचवटै थियो क्या।
त्यो सबै 10 चक्का थियो क्या एउटा। भात चाहिँ भयो,
किरा बढी हान्ने चाहिँ
चिसो ठाउँ।
जङ्गल छ, लाइट देखेपछि।
ए हेत्तेरी, यो किराले त बिजोग पो बनायो त।
किरा बढी आएछ।
के जुगाड गर्ने होला यो किरालाई?
के जुगाड गर्ने?
भयङ्कर ठुल्ठुलो रहेछ अझ किरा नि के। धुलो पिठो भयो जस्तो छ। कतिको तात्यो है, भयो जस्तो छ। हालिदिउँ अब, जे भए नि हुन्छ, भोक लागिसक्यो। अझै भएको त रहेनछ। किरा नि मिसिएला यसमा।
किरा त हेर।
अब मिस्यो भने नि पाक्छ, खाइदिने अब के गर्नु त नि। मासु जे होस् पोलेर दिएको छ, ठिकै छ। प्याज टमाटर खुर्सानी खाना भइसक्यो। यहाँनिर ये लसुन,
त्यसमा कालो कहाँ छ कालो?
बाफ्रे। साथीहरू बाहिर चाहिँ धेरै किरा पनि लागे, प्लस चिसो पनि धेरै भयो क्या। आमामामा पुरै शीत झरेको जस्तो भइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी गाडीभित्रै सिफ्ट भइसकेका छौँ अहिले। ये बल्ल अहिले आगो पनि राम्रोसँग बलिरहेछ, ग्यास मासु नि पाक्दैछ। अब भित्र व्यवस्थित तरिकाले तातोमा बसेर, यी यहाँ औषधि पनि छ तातो बनाउने यो चिसोमा बल्ल पाएको, राम्रोसँग आगो लाग्यो नि होइन।
त्यहाँ भए त कहाँ पुगाउनु।
ओके, चिसो पनि भयो। ल सरम यार, भित्र सामान लिएर बसिहालौँ मजाले अब।
मैले यहाँ छुन सकिरहेको छैन।
ओ ये ल बबाल हुने भयो अब चाहिँ। मलाई त धेरै नै भोक लागेर खाजासाजा भएन, बिहानै खाना खाएको यार, अति भइरहेछ। अलिक रातिमा भएर साथीहरू लाइट ऊ भएन क्या, अलिक उज्यालो भएन, तर पनि ठिक छ। कुन गाडी आएछ फेरि? आइसर। त्यसमा थोरै पानी हालेर हल्लाएर यसो निकाल्यो भने आउँछ झन्। कहाँ छ? आऊ त, कता छ पानीको बोतल?
मालै हाल्न आएको।
माल हाल्न आएको, माल हाल्न। बस। भइहाल्छ। भोक लाग्यो, अब कुर्न नसकिने बेला भइसक्यो।
कहाँबाट आएको
टायरबाट नभए भयो, स्पेयर टायर छैन। कान्छा यसको ढक्कन कता खेल्न पर्यो भयो? यो लाइटले गर्दा कस्तो पहेँलो देखेको यार भिडियोमा मासु। तात्यो अहिले चाहिँ पुरै। अस्ति चाहिँ दिउँसोमा लोकल कुखुरा, तर त्यो दिन केटाले खाना कम खाएको होइन यार। आमामामामा,
भइहाल्छ।
मैले पनि कम खाएको हो त।
भोलि झ्यालचुप खाली होला नि तपाईँको?
भोलि गर्छ,
खाली भयो भने अब सँगै भइन्छ, फेरि जान्छ नि त लोकल।
सँगै भयो भने ठिक हुन्थ्यो। अब हेरौँ, धेरै ठाउँमा छ कि 8-10 ठाउँमा छ, कता कता कुद्ने। कता गयो? सानो कार्टुनले समातेर चलाऊ।
कार्टुन छ जलाएर भइहाल्छ यो उता उयो
सितन भयो साथीहरू, सितन। यहाँ बाहिर भएको भए त पाक्थेन रहेछ यो साँच्चीकै।
अलिक ढिलै हुन्छ।
होइन, फेरि राम्रोसँग राप नभइकन त पाक्दैन क्या। बल्ल बास्ना नि आइरह। घना जङ्गल छ यार, अस्ति लोड भएर हिँडेको एक्लै हो, को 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 कम्ती डर लागेर यही बाटा तल त्यहाँ साल्मीको उकालो छ नि हाइड्रोनिर, त्यहाँ गाडी नतानेर सापटको बोल्ट भाँचिएको थियो क्या पुरैहरू। त्यसपछि अनि राति अनि पछाडिको सापट खोलेर मेसिनले गाडी तानेर गरेको। पछि राति चाहिँ नि बनाएँ। पछि हिँडेको त एक्लै, अनि बाटामा भात खाने ठाउँ पनि भएन, भोकै रातभरि हिँडेको।
एक्लै अलि झ्याउ हुन्छ।
कहिलेकाहीँ त्यो पर्छ क्या। साथीहरू चिसो साह्रै छ सोलुमा, सो ड्यु खाइदिउँ है त, माउन्टेन ड्यु ज्यान त तौ। मासु भयो त भाइ, त्यसमा हालेर ल्याउनु त अब अलिकति।
पानी पुग्दैन रहेछ यार।
ड्युै जस्तो छ त, फिज आउँछ त यार, कि पेट्रोल हो यार?
यो
हो त रहेछ आम्मा।
दुइटै थालमा हाल्यो।
होइन, एउटामा हाल न,
एउटा हाल न। पानी पुग्दैन रहेछ सोल्टी, के अन्त?
पानी चाहिन्छ है।
पानी त त्यो यो मोड परदेशी एउटा घर छ,
अर्ग्यानिक छ, अर्ग्यानिक।
यो चाहिँ एउटा अर्ग्यानिक
नभए अब कान्छा जान्छ त नि। अब मेरो गाडीमा पनि छ यस्तो बोतल, त्यस्तो लिएर।
त्यहाँ डर यो डराउँछ यसमा।
ए अब त्यसमा पानी थपेर भात खानको लागि नुनसुन रेडी गरिदेऊ न त भाइ, होइन त्यति।
भातसँग धेरै चाहिँदैन, अझै हाले अब।
भातसँग त थोरै खाने, दुई दुई पिस।
भात त झोलसँग खाने हो कि।
ए आम्मा, बल्ल तात्यो।
अझै छ कि?
होइन फेरि ग्रेभी मजा आउन्न, होइन होइन पछि थप्नुपर्छ, त्यसैमा बनाऊ भाइ, त्यसैमा थप क्या, नत्र फेरि राम्रो हुँदैन। अहिले मासु ननिकालौँ।
हालिदिइसकेँ मैले।
ल पानी थप ल, आउनुहोस्, हानिदिउँ चियर्स अब। ल
ल।
भोक लाग्यो बेला।
सरलकै झोला नि।
अँ ठिक हो, पुग्ने तरिकाले।
ठिक्क हालौँ।
ल ल उठाउँदै लानु, चेस हानौँ चेस।
लो, ह्याप्पी होली।
ए यो बुढाहरू के के गरेको यार। लौ त नि साथीहरू, तर खतरा छ त यार यो चिजै पनि है।
ल, यहाँको मसलायुक्त हो क्या।
ओहो राम्रो रहेछ।
मिलाएको
हजुर
झोल भने
अँ झोल ठिक्क है,
मिलाएको थियो।
त्यहीँ छ त फ्याक्ट्री हजुर।
उयसमा चाहिँ अलिकति टार्गेट गरेको सोल्टीले
साथीहरू खानपिन भइरहेछ, अब हामी खाना खाँदैछौँ है। खाना लु कान्छ सबैलाई खाना हाल है अब।
अँ दादा।
अलिकति झ्यामझ्याम भइएछ। यस्तो त भ्लगमा हाल्न भएन है गुरु, रमाइलो गर्दा होइन, सीमित विषयले मात्र।